स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ न्यू डे न्यू ब्लगको साथमा हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यो मेरो बुढा चाहिँ आइसक्नु भएको छ, थाहा पाउनु भयो हजुरहरूले योभन्दा अगाडिको भिडियो हेर्नुभएको छ भने। अनि बुढा आएपछिको फाइदा चाहिँ साथीहरू, ब्रेकफास्ट पाकिसकेछ। अनि बुढाले पकाइसक्नु भएको छ, छोरालाई पनि खाना खिलाइसक्नुभयो बुढाले। मेरो दुईवटा काम गरिदिइसक्नुभयो। अब चाहिँ म खान्छु अनि अब मेरो बाँकीको कामहरू चाहिँ गर्छु। अनि के के गर्छु हजुरहरूलाई देखाउने नै छु। मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि हजुरहरू मेरो च्यानलमा हुनुहुन्छ भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला है साथीभाइहरू। अनि छोराले बाबा नचिनेर हैरान, बेजोक हत्तु रोएर। आज चाहिँ एकदम त्यो सँगै त्यो घुलमिल भएपछि सँगै बस्दा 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 है, को आएछ भनेर पुरा यस्तरी हेर्ने क्या है रुममा बस्दाखेरि पनि। अनि आज चाहिँ अलि के भन्छ अरे, अलि मान्न लागेको छ, त्यही भएर सँगै बसालेको छु, मानोस् छिटै भनेर। म चाहिँ अब यतातिर खानु आएको किचनमा हेर्दै गर्नु होला साथीभाइहरू। अल्छी लागेछ, अल्छी। म चाहिँ नास्ता खान लागेको ल साथीभाइहरू। फेसबुकमा पनि के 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 अपडेट दिएछ है। पुरै के भयो? के भयो बाबालाई? आम्मामा, बुढाको कपडा यत्रो धुनु छ, मेरो छोराको यहाँ धुनु छ। म त हत्तु पर्ने भयो त हौ। उसको पापा चाहिँ बाहिर छोरा लिएर जानु भएको छ, किनकि मैले छोरालाई यतिखेरको टाइममा सधैँ घाममा बसाउन लग्छु नि त खेलाउन, त्यही भएर बुढाले चाहिँ उता छोरालाई लिएर जानुभएको छ। म चाहिँ अब काम सफा सखाप गर्नुपर्छ, आइया काम सक्नुपर्छ यतिखेर छिटो छिटो। अन्त अब म चाहिँ छिटो छिटो काम गर्छु, भाँडाहरू पनि मिचिसकेँ, रुम सफाहरू गर्नु छ अझै। लु, अहिले एकछिनमा भेटौँ न है त। ऊ यहाँ पापाको सामानहरू, ब्यागहरू देखेर छोरा चाहिँ ऊ यता आमामामा हेर्नु आएको। पापा छैन यहाँ, बुढा चाहिँ बाहिर निस्किनु भएको छ, उता खोजेर हैरान छ त्यहाँ। नि त मेरो छोरा, के भयो बाबालाई? हँ? खेल्नु मन लाग्यो होला यतातिर है, एक्लै आएर खेल्दैछ त भाइ त। आऊ जाऊँ, आऊ जाऊँ, आऊ, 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 आऊ जाऊँ। आऊ बाबा, आउनुहुन्न? ए ल, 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 ल। पापा छोरा चाहिँ यहाँ पार्कमा खेल्नु आएको छ यस्तो दिउँसोको घाममा। म फेरि यहाँ रायनको यो खानेकुरा ल्याइदिएर आएको छु। के भनेपछि के अरे अन्डा लिएर आएको छु पार्कमा, यतै दिन्छु पानी र अन्डा लिएर। पानी यति थोरै ल्याइदिएछु सिर्फ रायनको लागि मात्रै। यस्तो घाममा को खेल्न आउँछ? मेरो छोरा आउँछ खेल्न। के हो भाइ? हेलो सर, रायन सर, के हो यस्तो रुमाल नल्याइदिएर आएको? को हो यो? हुँ? सुरुवाल नि फाटेछ भाइको त। सुरुवाल नि फाटेछ, के हो? यता हेर्नुहोस्, दिउँसो पनि खेल्न आउँछन् र कोही? ल त, यहाँ छ त रुमाल।
दुईवटा अन्डा लिएर आएको छु, तर दुईवटा त खान्न नि, एउटा खान्छन् कि नै, एउटा नि खाइसक्छन् कि नै। खै
काम गर।
खाइजाउनुहोस् आम्मा।
बाबु के हो यो? बाबा आयन यता हेर न।
ओ पापा हेरिदिनुहोस् उता पानी। पापा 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 रुमाल हल्लै हल्लै भन्दै क्या।
बाबु ए नची ए बाबु आऊ यता आऊ
ए बोलाउन त घोलायो मायाले मलाई हो कि कसलाई, म माम खाँदै आउँछु भन्नु।
आ बाबु आऊ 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 आ बाबु आऊ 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 कम बाबु कम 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 आना चाना चा।
तर उकालो पानी बल्ल बल्ल लिन सकेको छु भाइ, यो त यो साइकल त लिन सकेको छु क्या उकालोमा। यत्तिको गरेपछि त मेरो ज्यान घट्छ हौ।
दिनदिनै 10
बिहानै हजुर कहीँ नजाने यहीँ बस्ने भए त म त बिहान त यस्तो उता पर वहाँ गएर क्यान्टिन गएर सिएसबी गएर आउने।
दिनदिनै बिहान बिहान अब 3 चक्कर लाउने, 5 चक्कर।
आफूले लगेर गइहाल्नुहुन्छ, कहाँदेखि लगाउनु 3 चक्कर 5 चक्कर।
म नगएको बेला क्या।
उता राखेको छु।
ल
अस्ति पुरा स्कुटीको साँचो खेलाउने भन्थ्यो, आज अब चाहिँ साइकलको साथीभाइहरू यस्तो छ। लक पो कसरी लगाएको थियो अरे बुढा? कहाँदेखि हो? यहाँदेखि?
टायरसँग क्या, टायरसँग क्या।
योसँग?
चाबी निकाल अब।
तर थाहा थिएन भाइ मलाई यो स्कुटी रे यो साइकलको चाहिँ फर्स्ट टाइम अब सिक्दैछु। यहाँ चाहिँ बुढाले रोटी बनाउँदै हुनुहुन्छ।
पाउँछ है।
रोटी बनाउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ यस्तो बनाउनु भएको छ, ठिकै बनाउनुहुन्छ रोटी, not bad.
Wow दामी,
Yes of course. के हजुर कस्तो लाग्दैछ त भाइ?
ठिक ठिकै लाग्दैछ। अरू के लाग्नु?
ठिक ठिकै? खुसी छैन घर आएर? खुसी छैन घर आएर?
खुसी छ। घर आउँदा नि को दुखी हुन्छ र?
सो साथीहरू, मेरो चाहिँ छोरा उठेर म चाहिँ उसलाई फिडिङ गराएर सुताएर फेरि आएको छु। मेरो बुढाले चाहिँ खाइसक्नु भयो खाना। यति फरक छ कि हस्बेन्ड वाइफ, मम्मी पापा हुनु, पापाले खानु सक्छ, मम्मीले खानु सक्दैन, सब चिसो भइसक्यो। हेलो, मुखमा घाउ भयो क्या त्यही भएर सक्ने खाइदिउँ न। गर्छ है केटाले यति भयो नि। बुढा आएपछि त ड्युटी नहुँदाखेरि त फाइदै छ हौ। यहाँ पुरा भाँडा मिच्दै हुनुहुन्छ बुढाले, यहाँ स्याट्टै पारेर राख्नु भएको छ।
फाइदै छैन, फाइदै छैन। बुढाले कति गाह्रो, बुढाले यहाँ कति गाह्रो छ, तिमीलाई त फाइदै छैन।
हँ? के फाइदा, के गाह्रो भयो हजुरलाई?
गाह्रो हुन त भाँडा धुन त।
के कुरामा भाँडा धुन गाह्रो भयो? मलाई कस्तो हुन्छ होला? त्यही नै हजुर त सिङ्गल हो, म त बच्चा बोकी बोकी धुँदाखेरि हो। साथीभाइहरू, मेरो बुढा यस्तो फटाउनु भएको आजभोलि, जे गर्नु पनि मना गर्नुहुन्छ। के भन्छ अरे, पहिला चाहिँ मान्नुहुन्थ्यो, आजभोलि चाहिँ अझ मान्नुहुन्न। बच्चा भएपछि यो बुढाहरू अलिकति चेन्ज हुने रहेछ क्या। अयो के भन्छ अरे, के भन्ने भनेको थियो, कस्तो हुन्छ नि त आफूलाई त कति साह्रो हुन्छ, बच्चासँग कपडा धो, खाना पकाऊ, छोरालाई खुवाऊ, छोराको खाना छुट्टै, आफ्नो खाना छुट्टै, त्यसपछि अनि सरसफाइ गर, रुमहरू मिलाऊ है, यी काम हुन्छ, पानी ल्याऊ आफै है, यी त टेन्सन हुन्छ हौ। अन्त छोरा बोकी बोकी गर्नुपर्छ हौ। छोराले दिनमा 3-4 चोटि सफा गर्ने गराउँछ। अन्त मेरो बुढा चाहिँ हिजो आएको, हिजो भर्खर मात्रै आएको, अन्त आज गर्दाखेरि त म त कस्तो टेन्सन भइसक्यो भए कि त्यस्तो नि हुन्छ र, टेन्सन भइसक्यो म त भनेर पुरा रिसाउने कि। अन्त मैले भने कि तपाईँले एक दिन आउँदा यस्तो हुँदैछ, मलाई कस्तो हुन्छ होला भनेर भनेको हो कि साथीभाइहरू। तपाईँको बुढाहरूले त्यस्तो गर्नुहुन्छ कि नै, कमेन्ट गर्नु होला त। म त हत्तु हो त, मलाई त पुरा पुरा अझ केही दुःख हुँदैन होला जस्तो गर्नु क्या। त्यही भएर मैले काम लगाएको छु, अलिअलि फाइदा लिँदैछु, दिनु पऱ्यो नि त है। अनि बुढाले चाहिँ टक्क अहिले खाना पनि पकाउनु भयो। छोराको खाना चाहिँ मैले आफै पकाएर मैले आफै खिलाएको, बुढाले चाहिँ हाम्रो र हाम्रो खाना पकाएको ठुलो मान्छेको। अनि भाँडा पनि मिच्दै हुनुहुन्छ। अब चाहिँ मैले मुख पनि धोइसकेँ, स्किन केयर गर्छु रे क्या अझ। यो हल्का हल्का अनि यस्तो लगाउँछु अनि त सुत्ने हो। हजुरहरूलाई देखाउँछु है त म के के लगाउँछु भनेर। यस्तै हो साथीहरू, यहाँ बुढाले चाहिँ यहाँ पानी पिउ पानी पिउ भनेर हत्तु छ। आया सुत्ने बेला नि कोही पानी पिन्छ? यो लाउरे बुढा हुनुको घाटा हो कि फाइदा हो कि छक्कै छु म त। साँझ पनि पानी पिउ, दिउँसो पनि पानी पिउ, राति पनि पानी होइन बिहान पनि पानी पिउ, हत्तु छ हौ। छनु भने बिहान त म आफै पिन्छु भन्नु पर्दैन, एक गिलास त आफै पिन्छु म। बिहान चाहिँ पानी पिएन भने कस्तो दिमाग ह्याङ हुन्छ नि त, अनि पानी चाहिँ पिन्छु एक गिलास बिहान चाहिँ, दिउँसोदेखि साँझसम्म चाहिँ एक गिलासले भ्याउँछ। धेरै पानी पिउन लगाउने बुढालाई के गर्नुपर्छ? टिप्स दिनु होला त साथीभाइहरू। होइन, मैले चाहिँ फिलिक्सको युज गर्छु। कति भयो युज गर्नु लागेको, लगभग 2-3 दिन जति भयो होला। हिजो आज हिजो 3 दिन भयो लिएको, 3 दिन भयो युज गरेको पनि 3 दिन भयो। मैले चाहिँ फर्स्ट टाइम लगाउँदैछु यहाँ आएर। कस्तो छ थाहा छैन, राम्रै भएको जस्तो लाग्छ है। कस्तो भयो म चाहिँ यसो अबै एउटा त गयो। राति त यही मात्रै लगाएर सुत्छन् होला है, थाहा छैन मलाई। मलाई चाहिँ राम्रै लागिरहेछ हो यो फिलिक्स, राम्रै प्रोडक्ट हो भनेर आएको थियो कि र के हो कुन्नी थाहा छैन। भन्नु त रिभ्यूहरू पनि एकदम राम्रो देखिरहेको थिएँ, त्यही भएर किनेको मैले चाहिँ यो चाहिँ। अब नेपालमा चाहिँ पहिला चाहिँ मैले अब स्नेलको युज गर्थेँ त्यतिखेर चाहिँ, अनि आउँदाखेरि लिएर पनि आएको थिएँ स्नेलको, जो मैले युज गर्दै थिएँ त्यही लिएर आएको थिएँ, भ्याइसक्यो त्यो नि उतिखेरै भएको, त्यो त धेरै पहिला नै भएको। अन्त अहिले चाहिँ त्यस्तो केही नि सिएसडीमा त्यही लिएर यत्तिकै युज गर्थेँ नि त। तर मामा अर्थको चाहिँ मैले युज गर्छु अझै पनि। त्यो के भन्छ यो फेसवास चाहिँ एकदम राम्रो छ मामा अर्थको चाहिँ, किनकि पिम्पल चाहिँ एकदम कन्ट्रोल गर्छ। फेरि त्यो पनि हुन्छ हेरी हेरी पिम्पलको के के हुन्छ नि त। मैले चाहिँ पिम्पलको भनेर लिएर युज गरेको। अस्ति चाहिँ पुरा यस्तो धेरै चिल्लो खाएर नाकमा पिम्पल आएर यस्तो दाग बसेछ। अब यहाँदेखि चाया बस्ला भन्ने डर पनि छ। के गर्दा ठिक होला साथीभाइहरू कमेन्ट गर्नु होला। अन्त मेरो चाहिँ के भन्छ अरे अहिले चाहिँ पहिलाभन्दा फेस चाहिँ हल्का ग्लो आएको जस्तो लाग्दैछ, किन आफैले आफैलाई है, तर कस्तो हुँदैछ थाहा छैन। मैले युज गरे अनुसार मलाई चाहिँ फिलिक्सको एकदम राम्रो नै लागिरहेछ। अनि आजको भिडियो नै यति नै हुन्छ साथीभाइहरू, के कस्तो भयो होइन, धेरै लामो पनि भएको छैन होला भिडियो, जे जस्तो छ हेरिदिनु होला। अनि आजको भिडियो यति नै हुन्छ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला साथीभाइहरू। अनि मेरो फेसबुक पेज चाहिँ रहेको छ ऋतु रोका मगर, गएर फ्रेन्ड रिक्वेस्ट पठाइहाल्नु होला, डुङटिडुङ साथी भइहाल्नुपर्छ ल साथीभाइहरू। Okay, thanks for watching, bye bye, good night.